रामहरि खतिवडा उनले आज संसदबाट राजीनामा दिए।
म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
किसुनजीको आदर्शको गीत गाउने होइन कि उहाँले, उहाँलाई आदेश दिनेको चाहिँ नाम भन्न पर्थ्यो त्यहाँ। किसुनजीको आदर्शको गीत गाउने होइन, कसले आदेश दियो र मैले गरेँ भन्ने कुरा उहाँले भनिदिनु पर्छ नि त क्लियरली। आदर्शको कुरा गर्ने, आदेशको कुरा नगर्ने, फेरि पनि नेतालाई जोगाउने, गलत त्याएर निकाल्न पर्यो हो नि। मरी काटे नछोडिसकेपछि गलत त्याएर निकाल्न पर्यो होइन। अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनु पर्दैन। अहिलेसम्म रवि लामिछाने अभियुक्त मात्रै हो, अपराधी होइन। दुईवटा बलियो आधार थियो कि रवि लामिछानेलाई हिजो नै रिहा गर्न पर्ने बलियो आधार थियो।
नेपाली काङ्ग्रेसकै नेता अर्जुन नरसिंह केसीले भन्नुभयो, रविको कारागार स्थानान्तरण नहुनु दुखद मात्र होइन, नबुझिँदो पनि रहेछ भन्नुभयो।
हो, अदालतले अड्डा सारको अनुमति दिएको छ, कारागार सारको अनुमति, अनि राज्यले किन मानेन? भोलि रवि लामिछानेमाथि खटपट चाहिँ तपाईँको फ्याट्ट के भइहाल्यो भने हेर्नुहोस्, कारागारमा त यस्ता चाहिँ तपाईँको चाहिँ घटनाहरू घटिरहेछन्। सिरियल किलर समेत पनि छ। मैले त्यति बेलै तपाईँलाई भनेको थिएँ, हेर्नुहोस् पहिलो अन्तर्वार्तामा कि मैले भेटेर आउने बित्तिकै सिरियल किलरको कुरा गरेको थिएँ। नेपाली काङ्ग्रेसकै नेता फेरि गगन थापाकै ससुरा समेत हेर्नुहोस् ज्वाइँ भन्छ देखाइदिउँ देखाइदिउँ प्रमाण भन्ने। आज ससुराले के भनिरहेछन् भन्दा चाहिँ तपाईँको रविमाथि त्यो चाहिँ घोर अन्याय भयो भनिरहेको चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिइरहेछन्। के हो यो? सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा अन्तर्वार्तामा प्रष्ट भन्नुभएको छ कि हामी अदालत जस्तो ठाउँमा पार्टीको कोटाबाट चाहिँ तपाईँको नियुक्ति गर्छौँ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नै भन्नुभएको रहेछ। हेर्नुहोस् राष्ट्रिय टेलिभिजनमा हेर्नुहोस्, उनको योग्यता क्षमताको कुरा गर्दैनौँ हामी अदालतमा भागभन्डा गर्छौँ, यही शब्द छ, दलीय भागभन्डा गर्छौँ। अनि दलीय भागभन्डाबाट उहाँले भनेकै भाषामा अदालतमा चाहिँ तपाईँको चाहिँ नियुक्ति गरिसके पछाडि अनि उहाँले चाहिँ भन्नुभएको छ जसले नियुक्ति गरेको हो त्यो नियुक्ति गर्ने व्यक्तिप्रति त चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू लोयल हुन पर्ला नि भनेर उहाँले भन्नुभएको छ एउटा अन्तर्वार्तामा।
अब अदालतको गठन हामी कसरी गर्दैछौँ भन्दा आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छौँ एकैचोटि। कुनै जुडिसियरी एक्सपिरियन्स हुँदैन, न्यायिक अनुभव नभएको व्यक्तिलाई लगेर सर्वोच्च अदालतमा यति वर्ष वकालत गरेको आदि इत्यादि भनेर हामी पुर्याइदिन्छौँ त्यहाँ। र वफादारिता के हुन्छ, जसले नियुक्त गर्यो त्यतापट्टि हुने, त्यो निष्पक्ष र एउटा तरिकासँग नियुक्ति भएको हुँदैन। त्यसले अर्को ठुलो दुष्परिणाम ल्याउँछ। अहिले भइराखेको कुरो अघि मैले भनेका कुराहरू छन्।
ईश्वरी नेउपाने र यता एमालेको सांसद महेश बर्तौलाले सहकारी ठगेको स्वीकारेर पनि सरकारमाथि दोष थुपार्ने।
न चाहिँ रातमा निन्द्रा छ, न दिनमा चयन छ। नेता कार्यकर्ता जति ग्वार ग्वार चाहिँ तपाईँको चाहिँ घन्टी बजाउन कुद्या कुदैछन्, सदस्यता च्यात्या च्यातै छन्। अनि नभनेर भयो यति त भन्न पऱ्यो नि, यो धर्म राखेको उहाँ जुदाजुत छ नि त तल त, हेर्नुहोस् माथि पो भन्दैन त, तल त जुदाजुत छ, कमेन्टमै वार भइरहेको हुन्छ नि, हेर्नुहोस् त्यही कमेन्टमै वार भइरहेको हुन्छ।
जस्तालाई त्यस्तै हो। हेमन्त सेनाई हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
आज विषयहरू थुप्रै छन्। संसदमा रामहरि खतिवडाले जवाफ दिएको कुरा, उहाँले राजीनामा दिएको कुरा, अन्य सांसदहरूले त्यहाँ दिएको अभिव्यक्तिको कुरा, एमालेका सांसद महेश बर्तौलाले पोखेको आक्रोशको कुरा लगायत रवि लामिछानेलाई रूपन्देही अदालतले छोड्न नमानेको कुरा, उनी कारागारमै बस्नुपर्ने कुरा, उनका मानवाधिकार हनन भएका कुरा लगायतका विभिन्न घटनाक्रमहरू छन्। आज कुराकानीको सुरुवात गरौँ। कुलिङ पिरियडमा रामहरि खतिवडालाई दोषी देखाएपछि अब उनले आज संसदबाट राजीनामा दिए। उनले भने नखाएको विष पनि लाग्दो रहेछ। के भन्दैछन् रामहरि खतिवडा? उनी साँच्चैकै दोषी रहेछन् कि के हो?
अब कुलिङ पिरियडको सन्दर्भमा राज्य व्यवस्था तथा सुशासन समितिले लामो समयसम्म छलफल गरेर एउटा सेवाबाट निवृत्त भइसकेको कर्मचारीलाई फेरि राज्यको विभिन्न संवैधानिक अङ्गमा नियुक्तिको निमित्त कमसेकम 2 वर्षको चाहिँ एउटा पिरियड राख्ने होइन, त्यो ग्याप राख्ने भनेर उहाँहरूले जुन ढिङ्गको चाहिँ तपाईँको चाहिँ बहस गर्नुभयो, ड्राफ्ट पनि गर्नुभयो, त्यसमा सहमति पनि जुट्यो। अन्तत्वगत के भयो भन्दा त्यो 2 वर्षको भन्ने कुरालाई त्यहाँ बाहेक भन्ने शब्द राखेर मुख्य सचिव, सचिव, सहसचिवसम्म चाहिँ त्यो कुरा लागू नहुने 2 वर्षको कुरा, तर पिउन, सुब्बा, यो चाहिँ तपाईँको चाहिँ खरदार र अधिकृतसम्म चाहिँ त्यो कुरा लागू हुने भनेर यिनीहरूले चाहिँ उल्टो बनाए।
खरदार
हेर्नुहोस्, कुलिङ पिरियड अथवा राज्यले भोलि फेरि नियुक्ति गर्ने भनेको चाहिँ मुख्य सचिव, सचिव, सहसचिवहरूलाई हो। उहाँहरूलाई संवैधानिक अङ्गमा ल्याउनेदेखि लिएर चाहिँ राजदूत बनाएर पठाउनेदेखि अनेक अनेक चाहिँ कामहरू यिनीहरूले गर्थे। अब त्यहाँ उनीहरूले के त्यत्रो ठुलो बदमासी गर्थे भन्दा राज्य व्यवस्था समितिको निर्णयमा समेत उनीहरूले धोती लगाइदिए। अब राज्य व्यवस्था समितिको सभापतिज्यूले पहिलो कुरो त एक नम्बरमा बदमासी कहाँनिर गर्नुभयो भन्दा विभागीय मन्त्री, सामान्य प्रशासन मन्त्रीलाई त्यो देखाउन पर्ने थियो। असारको 1 गते उहाँहरूबीच सहमति भएको थियो। 2 गते सामान्य प्रशासन मन्त्रीलाई भेट्ने, सामान्य प्रशासन मन्त्रीले खानाको व्यवस्था गर्ने र सामान्य प्रशासन मन्त्रीले हेरिसकेपछि बल्ल चाहिँ सङ्घीय संसदमा टेबल गर्ने। हेर्नुहोस्, असारको 2 गते। तर त्यो सहमतिलाई लत्याएर उहाँले अब कहाँको प्रभाव र दबावमा हो, माननीय रामहरि खतिवडाले चाहिँ सङ्घीय संसदमा 1 गते दर्ता गराउनु भयो। हेर्नुहोस्, उता सामान्य प्रशासन मन्त्री चाहिँ खानाको व्यवस्था गरेर मजाले बसेको, उनको त्यो खानै खेर गयो त्यो दिनको। उनले यो कुरा गरेका छन्। हेर्नुहोस्, न चाहिँ तपाईँको कानुन मन्त्रीलाई उनले सरसल्लाह गरेका छन्, त्यहाँ पनि देखिएन। हेर्नुहोस्, अब यो हतारो किन भयो? एउटा सबैभन्दा ठुलो गल्ती त्यहाँ भएको छ। दोस्रो गल्ती, सङ्घीय संसदमा ल्याएर त्यो पिजन हलमा राखिसके पछाडि सङ्घीय संसदको महासचिवले पनि पढ्न पर्थ्यो, सभामुखले पढ्न पर्थ्यो, एउटा दुई चाहिँ तपाईँ त्यहाँभित्रको जिम्मेवार होइन। त्यस पछाडि सबै सांसदको चाहिँ पिजन हलमा राखिसके पछाडि सबै सांसदले पनि पढ्न पर्थ्यो। 271 जना जो हुनुहुन्छ 271 जनाले पढ्न पर्थ्यो। हेर्नुहोस्, त्यहाँ पनि कमजोरी देखियो, सबै सांसदको पनि त्यहाँ कमजोरी देखिया छ। तर अब नियत बसै समितिको सभापतिले नै हेर्नुहोस् सांसदलाई झुक्क्याउने चाहिँ प्रपञ्च गर्छ, ग्रान्ड डिजाइन गर्छ भन्ने। अब सांसदले त हिजोको दिनमा चाहिँ तपाईँको सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ यस्ता किसिमको धेरै विधेयक आउँथ्यो, समितिमा छलफल भएर होइन, बेमानी नै गर्ला भने त कसरी पत्याउनु र? त्यस कारणले गर्दाखेरि यहाँ रामहरि खतिवडाले ठुलो चाहिँ तपाईँको चाहिँ गल्ती गरेका छन्। उनले नखाएको विष लागेको होइन, उनले गरेको गल्तीकै सजाय भोग्नु पर्यो अहिले। त्यही पनि सजाय पनि उनले आफूले चाहिँ तपाईँको चाहिँ मेरो गल्ती देखियो भनेर चाहिँ तपाईँको चाहिँ सहर्ष स्वीकार गरेको होइन नि, गलत त्याएर निकाल्न पर्यो हो नि। मरी काटे नछोडिसकेपछि गलत त्याएर निकाल्न पर्यो होइन, गलत त्याएर हो त।
गलत तयार निकालेको हो उनले। मेरो त कृष्णप्रसाद भट्टराईको आदर्श हो म भनेर राजीनामा दिए त।
अब त्यो जे जे भन्न नै पाइयो क्या भन्नलाई होइन, कसो बिपीको समय भन्न भ्याए होइन चाहिँ तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि भन्नलाई जे जे भन्ने नै पाइयो। तर उहाँले गरेको गल्ती उहाँकै पार्टीको सांसदको नेतृत्वमा संसदीय समिति बनेको होइन र भने क्या। हेर्नुहोस्, आफ्नै पार्टीको सांसदको नेतृत्वमा संसदीय समिति बन्दाखेरि उनलाई दोषी ठहर गरेको छ भने अनि कसरी चाहिँ तपाईँको चाहिँ किशनजीको नाम लिनु? हेर्नुहोस्, किशनजीको चाहिँ नामको बदनाम गर्न पाइन्छ? किशनजी त धेरै आदर्शमा बाँचेको मान्छे हो। हेर्नुहोस्, उनी त प्रधानमन्त्री हुँदा पनि छाता सुराई ट्याङ्का बोकेर चाहिँ तपाईँको चाहिँ बालुवाटार छिरेको, बालुवाटारबाट फर्किँदा पनि सरकारी गाडी प्रयोग नगरेको, ट्याक्सीमा बालुवाटारबाट चाहिँ बाँडे गाउँ आएको चाहिँ तपाईँ भैँसीपाटीको बाँडे गाउँमा। हेर्नुहोस्, त्यसरी चाहिँ उनको चाहिँ त्यो किसिमको चाहिँ उनको चाहिँ तपाईँको लिगेसी थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि किशनजीको नाम भजाएर उनले जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ मरिसकेको किशनजीको पनि चाहिँ तपाईँको चाहिँ त्यो हुर्मत लिने काम गरे। त्यसले गर्दा यो रामहरि खतिवडाले खाएकै विष लागेको हो, नखाएकै विष लागेको हुँदै होइन। उनले जुन ढङ्गले रुँदै चाहिँ तपाईँको चाहिँ राजीनामा दिए, यो पनि उनलाई गलत्याइसके पछाडि अब विकल्प रहेन, पार्टीकै सभापतिले पनि तिमीले राजीनामा देऊ भनिसके पछाडिको परिस्थिति यो हो। त्यस कारणले गर्दाखेरि उनी त सकेसम्म चाहिँ तपाईँको चाहिँ कुनै पनि हालतमा सभापतिको पद नछोड्नेवाला थिए।
तर
हेर्नुहोस्, त्यस कारण अब उनलाई किनको लोभ थियो, किन लोभ गर्न परेको? न विवाहित हो, न श्रीमती छ, न छोराछोरी छ, न कसैलाई केही बाँड्न परेको छ। हेर्नुहोस् त, किन चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ होइन गडबडी गर्न परेको? त्यस कारणले गर्दाखेरि यो उनकै हातबाट भएको गडबडी हो र उनले आफैले जिम्मेवारी लिनुपर्छ र संसदीय समितिले उनलाई जिम्मेवारी देखाए, तर उनी मात्र उम्केर पाउँदैन। अब त्यहाँ कर्मचारीको पनि नियत चाहिँ तपाईँको खोट छ। हेर्नुहोस्, र अर्को कुरो भनेको सत्तापक्षका सांसदले चाहिँ जति ठुलो गल्ती गरे पनि राजीनामा दियो, समाप्त भयो, खेलसम्म समाप्त। राजीनामा दिइसके पछाडि अब अनुसन्धान गर्नुपर्छ। हेर्नुहोस् त्यहाँ के कस्तो चलखेल छ, हेर्नुहोस् न त्यहाँ आर्थिक चलखेल पो छ कि, हेर्नुहोस् त्यो पनि त अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनु पर्दैन। भोलि यस्तै किसिमको विधेयकमा अर्को कुनै समितिबाट होइन चाहिँ तपाईँको चाहिँ सिङ्गो देशै अर्को देशमा विलय गरिदिने भनेर लेखेर चाहिँ तपाईँको सङ्घीय संसदबाट पारित भयो भने के हुन्छ? अनि सांसदलाई पनि जिम्मेवारी देखाउनु पर्यो। हेर्नुहोस्, पिजन होलमा असारको 1 गते आएको छ, असारको 15 गते त्यो पारित भएको छ, 14-15 गते भने त्यो पढ्न पर्दैन सांसदहरूले पनि, अरूले पनि, त्यो समितिको सांसद 26 जना बाहेक अरूले पनि पढ्न पर्दैन। त्यही सांसदहरूले पनि अब जिम्मेवारी ढङ्गले चाहिँ हरेक विधेयकहरूको सन्दर्भमा चाहिँ अध्ययन गर्नुपर्छ। अब यहाँ मुख्य सचिवदेखि लिएर चाहिँ राज्य व्यवस्था समितिको सचिवदेखि लिएर सङ्घीय संसदको महासचिव, सभामुख को को कहाँ कहाँ के के हो अनुसन्धानको विषय बन्नपर्छ। राजीनामा दिएर मात्रै हुँदैन, तुरन्त उहाँको त्यो गल्ती कमी कमजोरी कहाँबाट सुरु भएको छ त्यो पहिलाएर, त्यो पहिलाएर चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्छ।
उहाँले बारम्बार भन्नुभयो मेरो गल्ती छैन, तर उहाँले भन्नुभयो कसको दबाबमा किन भन्न सक्नु भएन, के छ यसको पछाडिको कारण?
हो। अब हेर्नुहोस्, त्यही भएर मैले डे फर्स्टदेखि नै भनिरहेको छु कि समितिको सभापतिको मात्रै यति ठुलो गल्ती कमजोरी गर्ने हैसियत हुँदैन। हेर्नुहोस्, समितिको सभापतिलाई पनि उनीभन्दा माथिका चाहिँ पार्टीका नेताहरूले दबाब दिएर यो भएको हुनसक्छ। नेकपा एमाले त कुलिङ पिरियड राख्न हुँदैन भन्नेमै थियो। हेर्नुहोस्, नेपाली काङ्ग्रेस कुलिङ पिरियड राख्न पर्छ भन्नेमा थियो भने अब यो बिचमा कसले खेल्यो? हेर्नुहोस्, कसको आदेश बमोजिम रामहरि खतिवडा नाच्न तयार भए, त्यत्रो ठुलो चाहिँ तपाईँको मिस्टेक गर्न तयार भए, गल्ती गर्न तयार भए। यो त तपाईँको चाहिँ अनुसन्धानको विषय त हुनपर्छ। त्यस कारणले गर्दाखेरि अब यसमा उहाँले चाहिँ तपाईँको चाहिँ राजीनामा दिएर मात्रै सुख पाउनुहुन्न र उहाँले प्रश्न भन्नुपर्छ कि आज किसुनजीको आदर्शको गीत गाउने होइन कि उहाँलाई आदेश दिनेको चाहिँ नाम भन्न पर्थ्यो त्यहाँ। किसुनजीको आदर्शको गीत गाउने होइन, कसले आदेश दियो र मैले गरेँ भन्ने कुरा उहाँले भनिदिनु पर्छ नि त क्लियरली। फलानुले आदेश दिएको कारणले गर्दा हेर्नुहोस् म गर्न बाध्य भएँ भनेर उहाँले भन्नु पर्थेन। आदर्शको कुरा गर्ने, आदेशको कुरा नगर्ने, फेरि पनि नेतालाई जोगाउने, आदेश दिने मान्छेलाई फेरि पनि जोगाउने। त्यस कारणले गर्दाखेरि त्यो मात्रै कुरा होइन, उहाँले त चाहिँ तपाईँको चाहिँ पुरै कहीँ कतै गल्ती छैन जस्तो ढङ्गले चाहिँ बोलिरहनु भएको छ। उहाँलाई कारबाहीको दायरामा पनि ल्याउनुपर्छ। हेर्नुहोस् के किसिमको कारबाही हुन्छ। हेर्नुहोस्, ऐन नियम मार्फत चाहिँ तपाईँको चाहिँ यो किसिमको घात गर्नेलाई त्यो घात गर्नेलाई गर्ने बराबरको सजाय पनि हुनुपर्छ। हेर्नुहोस्,
रवि लामिछानेले मेरो भागमा पर्ने बिगो बराबरको धरौटी रकम बुझाएर निस्किन्छु, मिलापत्र गरौँ अथवा निस्किन पाऊँ भनेर दिएको उजुरी उप त्यसले कुनै पनि आदेश दिएन कि उहाँलाई थुनामै बस्नुपर्ने, यो सम्भव छैन, कानुनमा त मिलेन भन्ने कुरा गर्नुभयो। रवि लामिछानेको अब बाटो बन्द भयो।
अब यस्तो छ, उहाँको बाटो बन्द भएको छैन। के हुन्छ भने अपराधी ठहर भएर जेल बसिसकेकोहरूको हकमा अदालतले भने बमोजिमको सजाय कटाउन पर्छ। हेर्नुहोस् है, अपराधी ठहर भएर अदालतले जेल सजाय यति वर्ष यति महिना अथवा यति रकम भनेको खण्डमा, तर रवि लामिछाने आजसम्म त्यो स्थिति होइन। अहिलेसम्म रवि लामिछाने अभियुक्त मात्रै हो, अपराधी होइन। हेर्नुहोस्, अभियुक्त र अपराधीमा धेरै फरक छ, किन भन्दा जिल्ला अदालतको निर्णय अझै पनि आउन बाँकी छ होइन। यो त अहिले उनी जिल्ला अदालतमा गएको विषय त के हो भन्दा मेरो भागमा तिमीहरूले यति परेको छ भनेका छौ, सहकारीको रकम 2 करोड 74 लाख लगभग, त्यसो भने म इमान्दारिताको साथ तिमीहरूले भने बमोजिमको ब्याङ्क ग्यारेन्टी राख्छौ, अब म बाहिर बसेर मुद्दा लड्न पाउन त होइन। आदेश त आउनै बाँकी छ जिल्ला अदालतको। हेर्नुहोस्, उनले भनेको त्यो हो। अब त्यो सन्दर्भमा अब उच्च अदालतले पनि मलाई धरोटी बढी भयो भनेर जाँदाखेरि उनलाई चाहिँ तपाईँको न्यायिक हिरासतमा राख्ने आदेश दियो, हिरासतमा राखेर अनुसन्धान गर्नु भन्यो, किन अनुसन्धानै टुङ्गिसकेको छैन नि त होइन। अब यता जिल्ला अदालतबाट पनि हिजो जुन ढङ्गले जमानतको कुरा उहाँले गर्नुभएको थियो होइन, बिगो बराबरको जमानत राख्ने कुरा गर्नुभएको थियो, त्यहाँ पनि उहाँको चाहिँ मागको विपरीत चाहिँ फैसला गर्यो।
अब अदालतको फैसला हामीले मान्नै पर्छ, हेर्नुहोस् होइन। अब अदालतलाई नमाने कसलाई मान्ने? तर हामीले नै सुनेका छौँ, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा अन्तर्वार्तामा प्रष्ट भन्नुभएको छ कि हामी अदालत जस्तो ठाउँमा पार्टीको कोटाबाट चाहिँ तपाईँको नियुक्ति गर्छौँ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नै भन्नुभएको रहेछ, हेर्नुहोस् राष्ट्रिय टेलिभिजनमा। हेर्नुहोस्, उनको योग्यता क्षमताको कुरा गर्दैनौँ हामी अदालतमा भागभन्डा गर्छौँ, यही शब्द छ, दलीय भागभन्डा गर्छौँ। अनि दलीय भागभन्डाबाट उहाँले भनेकै भाषामा अदालतमा चाहिँ तपाईँको चाहिँ नियुक्ति गरिसके पछाडि अनि उहाँले चाहिँ भन्नुभएको छ जसले नियुक्ति गरेको हो त्यो नियुक्ति गर्ने व्यक्तिप्रति त चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू लोयल हुन पर्ला नि भनेर उहाँले भन्नुभएको छ एउटा अन्तर्वार्तामा। भनिसके पछाडि अब के हो हामी जान्दैनौँ। अब प्रधानमन्त्रीज्यूले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ यो विषय। हेर्नुहोस्, उहाँ त चार चारपल्ट प्रधानमन्त्री भइसकेको मान्छे हो। अब उहाँले थाहा नभइकन नबुझिकन त नबोलेको हुनपर्ने होइन। हामी त अब अदालती प्रक्रिया परे पनि छैनौँ र त्यो नियुक्ति गर्ने ठाउँमा पनि छैनौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले त अदालत भनेको स्वच्छ हुन्छ र अदालतले गरेको निर्णय चाहिँ तपाईँको चाहिँ दुधको दुध पानीको पानी पारदर्शी हुन्छ भन्ने हो। अब त्यही अनुरूप हामीले चाहिँ सम्मानित अदालतले गरेको निर्णयलाई स्वीकार गर्नुपर्छ। रवि लामिछानेजीले नै स्वीकार गर्नु नै भएको छ। तर दुईवटा बलियो आधार थियो कि रवि लामिछानेलाई हिजो नै रिहा गर्न पर्ने बलियो आधार थियो। मैले पटक पटक पढेर सुनाएको छु। हेर्नुहोस् कि 2075 साल भदौ 1 गते जो संशोधन गरियो त्यो संशोधनमा पनि प्रष्ट लेखिएको के छ भन्दा जति चाहिँ तपाईँको चाहिँ उहाँलाई बिगो भनिएको छ, जति रकम अपचलन भनिएको छ त्यो बराबरको रकम चाहिँ तपाईँको चाहिँ ब्याङ्क ग्यारेन्टी राखिसके पछाडि छोड्ने चाहिँ तपाईँको पर्ने भनेर लेखिएको छ। अर्को महाधिवक्ताको कार्यालयले निर्णय गरेको छ कि सहकारीको पीडितसँग सहकारीको चाहिँ तपाईँको चाहिँ जो बचतकर्ता छ उसँग तिनका मालिकहरू अध्यक्ष लगायतको टिमले सरकारको रोहबरमा लिखित गरेर होइन आपसी मेलमिलाप गर्न चाह्यो भने चाहिँ कानुनी प्रक्रियामा नजाने भनेर प्रष्ट चाहिँ महाधिवक्ता कार्यालयले निर्णय गरेको छ। देवकुमार नेपाली त्यही निर्णयको चाहिँ त्यही चाहिँ तपाईँको चाहिँ निर्णय अनुसार उनी इमेज सहकारीबाट चाहिँ तपाईँको चाहिँ उनले राहत पाए। अब पछि फेरि सूर्यदर्शन सहकारीमा पनि ठुलो अपचलन रहेछ उनको, अहिले चाहिँ तपाईँको चाहिँ न्यायिक हिरासतमा हुनुहुन्छ उनी। त्यस कारणले गर्दाखेरि अब यो दुईवटा प्रशस्त आधार हुँदाहुँदै र अर्को कुरो जुन सहकारीको रकम अपचलन भनेर रवि लामिछानेज्यू जसको जाहेरीको आधारमा भनेर चाहिँ अहिले हिरासतमा हुनुहुन्छ न्यायिक हिरासतमा, तिनै व्यक्ति हामीले रवि लामिछाने विरुद्ध जाहेरी दिएकै छैनौँ भनेका भनेछन् भने अनि उहाँलाई कसरी चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्न पर्ने परिस्थिति छ र उहाँलाई किन न्यायिक हिरासतमा राख्न पर्यो? हेर्नुहोस्, त्यो पनि रूपन्देही नै अदालतबाट, हेर्नुहोस् रूपन्देहीकै चाहिँ तपाईँको चाहिँ सुप्रिम सहकारीको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि हो यसमा चाहिँ यो तिनवटा बलियो आधार हुँदाहुँदै पनि अब उहाँलाई अब चाहिँ सम्मानित अदालतबाट हिजो पनि चाहिँ तपाईँको चाहिँ कारागारमै चाहिँ तपाईँ बस्नुपर्ने जो भनेको छ। अब त्यसमा चाहिँ अहिले आम मान्छेमा एक किसिमको चाहिँ तपाईँको चाहिँ कतै यो राजनीतिक प्रतिशोधै त होइन, किन भन्दा हिजो मात्रै पूर्व न्यायाधीश बलराम केसीले के भन्नुभएको छ भन्दा मलाई कतै न कतै चाहिँ राजनीति पनि घुस्यो भन्ने लागेको छ भनेर बोल्नु भएको छ उहाँले। हेर्नुहोस्, हामी त्यो भन्न सक्दैनौँ होइन, तर पूर्व न्यायाधीशले नै न्यायालयमा राजनीति घुस्यो भनेर आशंका गर्नु भनेको त यो त गम्भीर कुरा हो नि। हेर्नुहोस्, किन भने होला नि भन्नुहोस् त, उनले त्यो अनुभव नगरिकन भने होला नि त न्यायालयमा राजनीति घुस्यो भनेर उनले प्रश्न भनेका छन् एउटा चाहिँ टेलिभिजन अन्तर्वार्तामा। भने पछाडि अब यहाँ केही न केही यस्ता कुराहरूले काम गरेको हुनसक्छ। फेरि नयाँ पत्रिकाले अर्को न्युज छाप्यो जी, गृह मन्त्रालयमै गृहमन्त्रीको रोहबरमै रवि लामिछाने चाहिँ तपाईँको चाहिँ विरुद्धमा उहाँका पार्टीको किसान महासङ्घको सचिव फलानुलाई बसेर होइन ती ड्राफ्ट गरेर यो किसिमको चाहिँ तपाईँको चाहिँ दिउँसै न्यायालयलाई प्रभावित गर्ने हिसाबले उहाँहरूले त्यो गर्नु भनेर नयाँ पत्रिकाले लेखेको छ। अब के हो हामी बुझ्दैनौँ। हेर्नुहोस्, अब पत्रपत्रिकाले त्यो लेखिरहेको छ, पूर्व न्यायाधीश त्यो भन्नुहुन्छ, हामी अन्यलमा पऱ्यौँ के। हेर्नुहोस् के हो के हो। अब आधारहरू मैले भनिहालेँ प्रश्न छ कि फलानो फलानो आधारको कारणमा चाहिँ तपाईँको रवि लामिछाने रिहा हुन पर्ने थियो, अब भएन। हेर्नुहोस्, फेरि करोड अरब अरब चाहिँ सहकारी ठग्नेहरू 5 लाख 2 लाख 10 लाख धरोटीमा छुट्या छन्। फेरि होइन, बिहान तातभात खाएर अदालतमा हाजिर भएर बेलुका तातभात खाएर घरमा आइपुगेका छन्। फेरि करोडौँ अपचलन गर्नेहरू, रवि लामिछानेको त करोडौँको कुरा पनि छैन, उनीहरूले भनेअनुसार भन्ने भने पनि पुष्टि भएको पनि छैन, करोडौँको पनि कुरा छैन। हेर्नुहोस्, अरूको त डबल डिजिटमा करोड छ, अरबको कुरा छ, उनीहरू 5 लाख 10 लाख 2 लाखमा छुट्छन्। रवि लामिछाने चाहिँ सबै जिल्लामा गरेर करिब करिब 2 करोड 79 लाख भइसक्यो। हेर्नुहोस्, त्यति धरोटी राखिसक्यो, तै पनि मलाई तिमीले भने जति तिर्छु 2 करोड 74 लाखभन्दा पनि अझै पनि हुँदैन। यो के हो? हेर्नुहोस्, त्यही अब त जनता छर्लङ्गै भयो जस्तो लाग्छ कि यो त राजनीति प्रतिशोध नै हो भन्ने कुरामा
अहिले संसदमा आज नेपाली काङ्ग्रेसकै नेता अर्जुन नरसिंह केसीले भन्नुभयो, रविको कारागार स्थानान्तरण नहुनु दुखद मात्र होइन, नबुझिँदो पनि रहेछ भन्नुभयो।
हो। अब हेर्नुहोस् कति गम्भीर कुरा, नेपाली काङ्ग्रेसकै भए पनि हेर्नुहोस्, एउटा पाको नेता उनले पनि पटक पटक जेल जीवन भोगेर व्यवस्थाको चाहिँ तपाईँको चाहिँ विरोध गर्दा, परिवर्तन चाहिँ तपाईँको चाहिँ पक्षमा आवाज बुलन्द गर्दाखेरि पटक पटक जेल जीवन बिताएको नेता अर्जुन नरसिंह केसी भनेको होइन। उनले समेत सत्य कुरा आज सङ्घीय संसदमा बोले कि मानव अधिकारको प्रतिनिधि गएर त्यहाँ भिजिट गरिसके पछाडि होइन, यति बाई यतिको कोठा, खाट पनि उनलाई चाहिँ खुट्टा तन्काएर सुत्ने अवस्थाको नभएको, टोयलेटको अवस्था दयनीय, सुकाएको कपडा समेत भित्र चाहिँ तपाईँको चाहिँ होइन ओसिएको ठाउँमा भएको कारणले गर्दाखेरि स्मेल आइरहेको, डुङडुङदी गनाएको परिस्थिति, झ्यालमा चाहिँ ट्यामडुङ ठोकेको चाहिँ तपाईँको प्लाइवुड ठोकेको परिस्थिति भनिसके पछाडि र चाहिँ तपाईँको त्यहाँ कुनै पनि यो चाहिँ एसी सेसी कुलर सुलरको व्यवस्था नभएको, दुईवटा फ्यान चाहिँ भएको लगायतका कुराहरू आइसकेपछि र मानव अधिकार आयोगले समेत यो चाहिँ आपत्तिजनक र यो चाहिँ न्यूनतम मानव अधिकार समेत पनि हनन भएको भनेर ठहर गरेर आज विज्ञप्ति जारी गरिसक्यो मानव अधिकार आयोगको केन्द्रीय कार्यालयले र सरकारलाई ध्यानाकर्षण गराइसक्यो।
हो।
र त्यति मात्रै होइन, उनले त्यति बेला पनि चाहिँ तपाईँको मानव अधिकार कर्मीहरू त्यहाँ छिर्ने बित्तिकै नेपालमा मानव अधिकार आयोग छ र भनेर पहिले प्रश्न गरे। हेर्नुहोस्, मानव अधिकार आयोग भइदिएको भए चाहिँ बेला बेलामा जेलको भिजिट गर्नु पर्दैन, उहाँहरूले याचना गरेपछि मात्रै भिजिट गर्ने हो, त्यो रेगुलर वर्क होला नि, हप्ता हप्तामा होइन, पालो पालो गरेर तल भत्ता पचाएर मात्रै बस्ने हो काठमाडौँमा गाडी चढेर। क्षेत्रीय कार्यालयहरू छ होइन, मानव अधिकारको कुराहरू हुन्छ, यी सबै कुराहरूको सन्दर्भमा त सबै ठाउँमा पुग्न पर्दैन। कार्यालयमा चाहिँ तपाईँको चाहिँ घुमौली कुर्सीमा बस्ने मात्रै काम हो मानव अधिकार आयोगको, त्यो त होइन। त्यस कारणले गर्दा रवि लामिछानेले त्यो कुरा भने। हेर्नुहोस्, र त्यहाँ उहाँहरूले हेरिसके पछाडि तपाईँले सुनिहाल्नुभयो होइन, तपाईँहरूलाई मैले पहिले पनि भनेको थिएँ त्यहाँ निलो कार्पेट छ, पर्दा छ, यी यावत कुराहरू। म जाँदाखेरि सिँढी थिएन, अहिले एउटा सिँढी राखे जस्तो देखिन्छ त्यहाँ होइन, पछि त्यो चाहिँ बनाएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि जुन ढङ्गको त्यो कुरा आयो र रवि लामिछानेज्यूले मेरो मानव अधिकारको हनन त भयो भयो, मैले कारागार स्थानान्तरणको सुविधा जो व्यवस्था गरिएको सुविधा छ त्यो सुविधा माग गर्दा अदालतले स्वीकार गर्ने, तर राज्यले किन अस्वीकार गर्यो? अदालतले स्वीकार गरेको कुरा राज्यले किन अस्वीकार गर्यो? हेर्नुहोस्, अनि विश्वप्रकाश शर्माले भने होइन, के रे के रे तिम्रो बाउको अदालत हो र फलाना हो के के भने होइन, अनि त्यही कुरा यिनीहरूलाई लागू भएको भएन। अदालतले अड्डा सारको अनुमति दिएको छ, कारागार सारको अनुमति, अनि राज्यले किन मानेन? हेर्नुहोस्, आज अर्जुन केसीले त्यही सन्दर्भमा यो चाहिँ किन भएन? हेर्नुहोस्, अड्डा सार अथवा चाहिँ कारागार सारको निवेदन दिएको र अदालतले समेत स्वीकृति दिएको अवस्थामा राज्यले किन चाहिँ यो कुरालाई चाहिँ अनदेखा गर्यो? यो भित्रको कारण नबुझिँदो छ भनेर उहाँले शङ्कास्पद ढङ्गले हेर्नु भएको छ। हेर्नु, शङ्कास्पद ढङ्गले भोलि रवि लामिछानेमाथि खटपट चाहिँ तपाईँको फ्याट्ट के भइहाल्यो भने हेर्नुहोस्, कारागारमा त यस्ता चाहिँ तपाईँको चाहिँ घटनाहरू घटिरहेछन्। अस्ति मात्रै पनि कैलाली कारागारमा त्यत्रो चाहिँ तपाईँको चाहिँ भिडन्त भयो, एकजनाको ज्यानै गयो, दुईजना आइसियुमा छन्। हेर्नुहोस्, 44-44 घन्टा लाग्यो प्रहरीलाई नियन्त्रणमा लिनको निमित्त, मानवाधिकार कर्मीसहित हतियारसहित चाहिँ भित्र छिर्न पऱ्यो प्रहरी समेत, अनि बल्ल नियन्त्रणमा आयो कारागार। हेर्नुहोस्, त्यहाँ पनि 600-700 जना छ। हेर्नुहोस्, त्यति सानो ठाउँमा 600-700 जना चाहिँ तपाईँको चाहिँ त्यो रूपन्देही कारागारमा पनि छ, सिरियल किलर समेत पनि छ। मैले त्यति बेलै तपाईँलाई भनेको थिएँ, हेर्नुहोस्, पहिलो अन्तर्वार्तामा कि मैले भेटेर आउने बित्तिकै सिरियल किलरको कुरा गरेको थिएँ। भनिसके पछाडि अनि उहाँ चाहिँ पूर्व गृहमन्त्री हो, उप प्रधानमन्त्री हो, एउटा पार्टीको सभापति हो, त्यस कारणले गर्दाखेरि सुरक्षाको कारणले गर्दा झ्याल चाहिँ डामडुम ठोकेको भनेर सुख पाउँछ राज्यले।
राज्यले सुरक्षाकर्मी दिएर पहरा दिएर राख्नु पऱ्यो नि। यदि त्यस्तो लाग्ने हो भने त्यहाँ पहरा दिएर राख्नु पऱ्यो, अथवा अझै नाजुक स्थिति छ भने त काठमाडौँ झिकाउनु पऱ्यो नि। हेर्नुहोस्, राज्य एकातिर अदालतको आदेश मान्दैन, ती राख्न खोज्छ। हेर्नुहोस् है, त्यही गर्मीमा 42 डिग्रीको तापक्रममा लामखुट्टे घारीमा सर्प पनि आएको रहेछ पटक पटक भनेर त हिजो मात्रै आयो कारागारभित्र सर्प पनि पटक पटक पहिला पनि पसेको भनेर। हेर्नुहोस्, मैले त्यति बेलै भनेको थिएँ यो कुरा भने। अनि राज्यले त्यो कुरालाई अनदेखा गरिसके पछाडि आज नेपाली काङ्ग्रेसकै नेता फेरि गगन थापाकै ससुरा समेत हेर्नुहोस् ज्वाइँ भन्छ देखाइदिउँ देखाइदिउँ प्रमाण भन्ने, आज ससुराले के भनिरहेछन् भन्दा चाहिँ तपाईँको रविमाथि त्यो चाहिँ घोर अन्याय भयो भन्ने ढङ्गको चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिइरहेछन्। के हो यो? यो चाहिँ तपाईँको चाहिँ नबुझिँदो कुरा छ। भन्नुको अर्थ त हेर्नु त, सरकारप्रति आशंका व्यक्त गरेको होइन, सरकारप्रति सरकारमै संलग्न भएको दलका सांसदले आशंका व्यक्त गर्नुभयो। सरकार त्यसमाथि उहाँकै पार्टीको गृहमन्त्री छ। हेर्नुहोस्, भनिसके पछाडि अब यहाँ त केही न केही छ। हेर्नुहोस्, तपाईँ यदि उहाँहरूले एउटा तर्क दिनुभयो क्या अस्ति, अब उहाँहरू चाहिँ तपाईँको यति चाहिँ तपाईँको निम्न स्तरको तर्क गर्नुहुन्छ कि त्यो प्ले ग्रुपको केटाकेटीले पनि खण्डन गर्ने खालको तर्क गर्नुहुन्छ क्या। के तर्क गर्नुभयो भन्दा एमाले काङ्ग्रेसका सांसदहरूले कि रूपन्देही अदालतले उहाँलाई चाहिँ तपाईँको चाहिँ कारागारमा पठाउनको निमित्त आदेश दिएको कारणले गर्दाखेरि अथवा चाहिँ दाङ तुलसीपुरको उच्च अदालतले आदेश दिएको कारणले गर्दा रूपन्देहीमा राख्न परेको, उहाँको मुद्दा रूपन्देहीसँग सम्बन्धित छ, रूपन्देही जिल्लासँग सम्बन्धित छ भने। त्यसो भने अफ्ताब आलमको मुद्दा कहाँ सम्बन्धित थियो? रौतहट होइन? उनलाई किन चाहिँ यहाँ नखुमा ल्याएर राखियो? रौतहटमा किन राखिएन? किन लखुमा ल्याइयो? ललितपुरको नखुमा किन ल्याइयो? हेर्नुहोस्, दीपक मनाङको मुद्दा कहाँ सम्बन्धित हो? हेर्नुहोस्, अनि अरू अरू पनि चाहिँ तपाईँको जो रेशम चौधरीको मुद्दा कहाँसँग सम्बन्धित थियो? कैलाली होइन? कैलाली कञ्चनपुरतिर होइन? हेर्नुहोस्, कहाँ ल्याइयो उहाँलाई? काठमाडौँ ल्याएन? दिल्ली बजार राखेको होइन? अनि अरू सबैले त्यो सुविधा पाउने, अनि रवि लामिछानेले मात्रै अदालतले आदेश दिँदा पनि नपाउने। हेर्नुहोस्, रवि लामिछानेलाई दिएको आदेश चाहिँ रवि लामिछानेले सबै पालना गर्न पर्ने अदालतले दिएको आदेश, अनि रवि लामिछानेको पक्षमा अदालतले गरेको आदेश चाहिँ सरकारले मान्नु नपर्ने, त्यस्तो नि हुन्छ। विभेद भएन, राजनीतिक परिषद यहाँ पनि देखिएन। किन यति राजनीतिक परिषद छ कि यहाँ त रवि लामिछानेको सन्दर्भमा पाइला पाइलामा राजनीतिक परिषद छ, पाइला पाइलामा।
तपाईँ राजनीतिक प्रतिशोध भयो भन्नुहुन्छ। एमाले काङ्ग्रेसका सांसदले आज के भन्नुभयो थाहा छ? ईश्वरी नेउपाने र यता एमालेको सांसद महेश बर्तौलाले सहकारी ठगेको स्वीकारेर पनि सरकारमाथि दोष थुपार्ने, आफू सहकारी ठग्ने त्यो स्वीकार्ने, म तिर्छु भन्ने, अनि सरकारले प्रतिशोध गर्न भन्ने भनिराख्नु भएको छ त।
अब यो त डे फर्स्टदेखिको घटना हेरौँ न हामीले, हेर्नुहोस् प्रतिशोध हो कि होइन भन्ने कुरा डे फर्स्टदेखि हेरौँ न कि उहाँलाई मध्यरातमै भोलि बिहान बिहानै नहुला जस्तो किन समातेर लान परेको, नम्बर 1, 84 84 दिनसम्म हिरासतमा किन राख्नु परेको अनुसन्धान भनेर, नम्बर 2, हरेक जिल्ला जिल्ला किन घुमाउन परेको, नम्बर 3, मध्यरातमा नदीको बाटो हुँदै चितवनबाट पोखरा किन लान परेको, नम्बर 4, अन्तिम इच्छा किन सोध्न परेको, नम्बर 5, डायरी किन खोसिएको, नम्बर 6, इजलासमा हतियारधारी प्रहरी किन गएको कास्कीमा, नम्बर 7, कति छ कति छ नि, कति भन्नु तपाईँलाई म राजनीतिक परिषद। हेर्नुहोस्, अर्को चाहिँ तपाईँको चाहिँ दाङ तुलसीपुरको आदेश रूपन्देहीमा आएर रूपन्देहीले चिठी काटेर प्रहरीलाई दिएर प्रहरीले बल्ल उनलाई चाहिँ तपाईँको चाहिँ खोजी गर्न पर्ने अथवा उनलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिएर रूपन्देही लान पर्ने ठाउँमा त्यो फास्ट ट्र्याकमा किन गर्न परेको? हेर्नुहोस्, आदेश पत्र पत्रिकामा आउने बित्तिकै किन चाहिँ तपाईँको चाहिँ पक्राउ पुलिस समेत घरमा गएर बनाएको होइन, बेडमा गएर बनाएको होइन। त्यसो गर्दा कति छ राजनीतिक परिषद? अनि राजनीतिक परिषदको कारणले गर्दाखेरि आज यो भएको होइन, आम नेपाली नागरिकले बुझेको छैन। अब उहाँहरूले जति सुगा रटान गरे पनि जनताले बुझ्छ भने क्या, उहाँलाई त तडपिसकेको छ क्या, उहाँहरूलाई औडा भएको छ। न चाहिँ रातमा निन्द्रा छ, न दिनमा चयन छ। नेता कार्यकर्ता जति ग्वार ग्वार चाहिँ तपाईँको चाहिँ घन्टी बजाउन कुद्या कुदै छन्, सदस्यता च्यात्या च्यातै छन्। अनि नभनेर भयो, यति त भन्न पऱ्यो नि, यो धर्म राखेको उहाँहरूले।
उहाँले भन्नुभयो कि रासपाका त यति अराजक रहेछन् कार्यकर्ताहरू, मुख छोडिहाल्ने, अहिले हेरी नसक्नु खालको गाली गर्छन्, झड्केलो छोरो लगायतका विभिन्न असभ्य गालीहरू, अशिष्ट गालीहरू गर्नेछन्, यस्तो नि हुन्छ भन्दै हुनुहुन्छ।
अब यस्तो छ, अब गाली गलौजको विषय चाहिँ कसैलाई पनि कसैको पनि मान मर्दैन भन्ने हिसाबले गाली गलौज गर्नु हुँदैन भन्छु म चाहिँ। हेर्नुहोस्, हामीले चाहिँ त्यो चाहिँ उहाँहरूसँग जुझ्ने भनेको चाहिँ बहस गर्ने भनेको चाहिँ प्रमाणको आधारमा हो। हेर्नुहोस्, तर्कको आधारमा जुझ्ने हो के। कसैलाई नि गाली गलौजमा उत्रेर होइन, उहाँहरूले भने जस्तो अलि अस्ति नै सूर्य छापाजीले पनि भन्नुहुन्थ्यो, हनुमान भन्यो मलाई फलाना पत्रकारले भनेर होइन, तपाईँ चाहिँ फलाना नेताको हनुमान भन्यो एउटा पत्रकारले भनेर भन्नुहुन्थ्यो। अब भनिरहँदाखेरि फेरि उहाँ फेरि निच्चा हाँसेर भन्नुभयो, फेरि पछि आएर सँगै संसदमा रोइलो गर्नु किन फेरि त्यो, अनि सँगै सँगै पार्टीको गरे जस्तो जो पत्रकारले उनलाई भने त्यति बेला प्रतिकार गर्नु पर्दैन, यो शब्द फिर्ता लिनुहोस् भन्नु पर्दैन।
सम्झी सम्झी बाडुल्की लाग्यो होला,
अनि पत्रकारको पनि त्यो चाहिँ शब्द शैली होइन क्या, हनुमानै भन्ने चाहिँ पत्रकारको पनि शैली होइन। एउटा सांसद जस्तो मान्छेलाई, निर्वाचित सांसद जस्तो मान्छेलाई जुनसुकै पार्टीको होस् होइन, तपाईँ हामीलाई चाहिँ मन पर्न सक्छ मन नपर्न सक्छ, एउटा कुरा भयो त्यो। अब त कमेन्टमा चाहिँ त्यो लेखिरहेको पनि हुन्छन्, मैले पनि देखिरहेको हुन्छु, लेखिरहेको हुन्छन्। अब तर अब कसले कति बेला कहाँ बसेर के लेख्छ भन्ने कुरा होइन, त्यो फेरि रासोपाकै चाहिँ नेता कार्यकर्ता हो भन्ने पनि छैन। समर्थक शुभचिन्तकबाट जो विदेशतिर पनि भएका हुन्छ उनीहरूले पनि लेख्या हुन सक्छन् अथवा देशभित्रबाट पनि लेख्या हुन सक्छन् होइन। त्यति मात्रै होइन, अहिले तपाईँले हेर्नु न, राज्य सञ्चालनको तहमा रहेका नेता कार्यकर्ताहरूले शब्द प्रयोग गर्छन्। हेर्नुहोस्, आम चाहिँ तपाईँको चाहिँ प्रतिपक्षका नेताहरूलाई भन्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ नयाँ आएका दलहरूलाई अथवा नयाँ आएका स्वतन्त्रहरूलाई कुन शब्दले चाहिँ उहाँहरूले गाली गर्नुभएको छ। हेर्नुहोस्, राज्यमा बसेर राज्यको सम्पत्ति चाहिँ तपाईँको दोहन गरेर, राज्यको दाल भात खाएर, राज्यको मञ्च प्रयोग गरेर जनतालाई गाली गरेको पनि त हामीले सुनेका छौँ नि, गरेको छैन र? त्यो गर्न पाइन्छ त? राज्यको मञ्च प्रयोग गरेर, सरकारी मञ्च प्रयोग गरेर होइन चाहिँ तपाईँको चाहिँ प्रतिपक्षलाई गाली गर्न पाइन्छ?
सङ्गत गुणाको फल जस्तो हो,
हो, ठ्याक्कै। हेर्नुहोस्, उहाँहरूले जे चाहिँ तपाईँको चाहिँ आम नागरिकलाई उकाल्नु भयो, आम नागरिकले त्यही फिर्ता गर्दै जस्तो देखिन्छ क्या। हेर्नुहोस्, अरिङ्गाल भएर जानु भन्छन्, के भने त्यो अरिङ्गाल भन्नु भने के हो? हेर्नुहोस्, अट्याक गर्नु भनेको छन् घरि।
अट्याक गर्नु भन्छ,
हेर्नुहोस्, अनि के हो त्यो भने चाहिँ?
कब्जा गर्ने,
अनि यस्ता किसिमका शब्द चाहिँ के हो फेरि? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूको पनि त शैली ठिक छैन, तैपनि उहाँहरूको शैली ठिक छैन भन्दैमा फेरि नयाँ भनेकाहरूले चाहिँ त्यो शैली प्रयोग गर्ने फेरि होइन, नयाँले त नयाँ शैली प्रयोग गर्ने हो नि। त्यस कारण तर्कले जित्ने हो, कसैलाई पनि गाली गलौज गरेर चाहिँ होइन। यो सन्दर्भमा चाहिँ अब हामी चाहिँ कमसेकम के भन्छौँ भन्दा नयाँ आएकाहरूले चाहिँ शैली चाहिँ परिवर्तन गर्नुपर्छ। पुरानोकै शैलीमा गाली गलौजमा उत्रिने हो भने त फेरि पुरानो जस्तै भइहाल्यो नि। साथीहरू, अलिकति यो विषयमा चाहिँ पुनर्विचार गर्नुपर्छ। अब तर यो भनिरहँदाखेरि चाहिँ फेरि के हो भन्दा टिट फर ट्याटै हो फेरि। हेर्नुहोस्, टिट फर ट्याटै गरे हो क्या फेरि आम नागरिकले पनि। जुदाजुद छ नि त तल त, हेर्नुहोस्, माथि पो भन्दैन त, तल त जुदाजुद छ, कमेन्टमै वार भइरहेको हुन्छ नि।
जस्तालाई त्यस्तै हो।
हेर्नुहोस्, त्यही कमेन्टमै वार भइरहेको हुन्छ, त्यो दुवैतर्फी छ, एकतर्फी मात्रै छैन, दुवैतर्फी देखिया छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्ति गर्नका लागि सुशासनको महाअभियान सञ्चालन गर्नुपर्नेछ। सुशासनको अभियानले पुरा भएन छ क्यार। अनि उहाँ भन्दै हुनुहुन्छ मेरो नाम बजाएर कसैले गलत काम गराउन खोज्दैछ भने त्यसलाई झपारेर पठाउनुहोस्।
अब तपाईँ दुःख नमान्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूको सन्दर्भमा चाहिँ टिप्पणी नै नगरौँ, टिप्पणी नै नगरौँ, बेकार समय खर्चै नगरौँ, समय खर्चै नगरौँ के।
किन?
उहाँ यो तहमा आउनुभयो कि अहिले उहाँको विषयमा टिप्पणी गर्न पनि चाहिँ तपाईँ उपयुक्तमा ठान्दैन। हेर्नुहोस्, हिजो मैले एउटा उहाँको अभिव्यक्ति सुने, त्यस पछाडि म चाहिँ तपाईँ झस्याङ्गै भएँ कि के होला यो भनेर। हेर्नुहोस्, किन यस्तो भइरहेछ, किन उहाँले त्यस्तो बोलिरहनु भएको छ? सम्माननीय प्रधानमन्त्री जस्तो व्यक्तिले हिजो त्यही मदन भण्डारी फाउन्डेसनको जगमा उभिएर, त्यही मदन भण्डारी फाउन्डेसनको आडमा विद्यादेवी भण्डारी, केपी शर्मा ओली, हेर्नुहोस्, पार्टीको उपाध्यक्ष हुनुभयो, पार्टीको अध्यक्ष हुनुभयो। अब अहिले आएर यति बेला प्रतिष्ठानको नाममा ठगी धन्दा भनेर भनिदिनु भयो। ल हेर्नुहोस्, जब आफूले मदन आश्रित भनेर छुट्टै प्रतिष्ठान खोल्नुभयो हिजोको दिन, होइन, सब हो
प्रदीप गावलीले अध्यक्ष नियुक्ति पनि गर्नुभयो।
प्रदीप गेवालीको नेतृत्वमा, त्यस पछाडि मदन भण्डारी फाउन्डेसनलाई उहाँले त्यो चाहिँ फाउन्डेसन नाममा, प्रतिष्ठानको नाममा ठगी धन्दा भनेर भनिदिनु पऱ्यो। निगरानी गर्नुपर्छ राज्यले, हामीले निगरानी गर्नुपर्छ, पार्टीको मातहतमा ल्याउनुपर्छ भनेर भन्नुभएको छ। अब हिजो उहाँ नै फस्याङ फस्याङ गर्दै चाहिँ तपाईँको मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा दौडधुप गर्ने उहाँ नै हो पहिला। हेर्नुहोस्, उहाँले भने भनेका मान्छे त्यहाँको अध्यक्षदेखि लिएर टिम, कोर टिम हुन्थ्यो हेर्नुहोस् भनी अब अहिले उहाँहरू त्यो बोल्नु थाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि जब विद्यादेवी भण्डारीले थापा गाउँमा होइन चाहिँ तपाईँको चाहिँ घर भाडा लिएर मदन भण्डारी फाउन्डेसनको नाममा पार्टी गतिविधि सञ्चालन गरी गरी कति 45-46 जना कति चाहिँ तपाईँ स्टाफ राखेर अब अहिले त्यहाँ सबै कामहरू भइरहेछ क्यारे होइन, मर्म समारोहको कामदेखि लिएर डेकोरेसन गर्ने काम भइरहेछ। त्यो भइसके पछाडि त्यो किसिमको गाली गुलजमा उहाँ उत्तीर्ण भएको छ। त्यसले गर्दा म के भन्छु भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको सन्दर्भमा हामीले टिप्पणी नगरौँ, टिप्पणी गर्नु बेकार छ, बेकार छ। हेर्नुहोस्,
भनेपछि उहाँको वेट त्यति तल पुग्यो।
अब के भयो अब मलाई थाहा छैन, तर मैले के थाहा छ भन्दा बरु चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ नेताको सन्दर्भमा गरौँ होइन, महावीर पुनको कुरा गरौँ, सन्दुक रोहितको कुरा गरौँ, कुरो भयो नि, बरु पल शाहको फिल्मको कुरा गरौँ, मोहर भन्ने फिल्म आएर चाहिँ अहिले हलमा चाहिँ तपाईँको चाहिँ मान्छे प्याका प्याक छ, हेर्नुहोस् त्यो कुरा गरौँ न बरु। किन कुरा गर्ने के उहाँको? बरु आज चाहिँ महानगरपालिकाले अस्ति चाहिँ तपाईँको चाहिँ भारतमा एउटा चाहिँ खेल जितेर विजय भएर आएको नेपाली खेलाडी हुनुहुन्थ्यो नि पश्चिमतिरको हो, रविन्द्र ढाँटलाई 11 लाख पुरस्कार दिएछ महानगरपालिकाले।
रविन्द्र ढाट 11 लाख कि 2 लाख?
11 लाख भनेर एउटा समाचार सुनिरहेको थिएँ मैले। हेर्नुहोस्, त्यहाँ त्यो समाचार सत्य हो भने 11 लाख ल्याएछ त्यहाँ चाहिँ अब कति हो, जे होस् पुरस्कार दियो, पुरस्कृत गर्यो होइन, पुरस्कृत गर्यो। महानगरपालिकाको प्रमुख बालेन शाह सहित उपस्थिति भएर त्यो कुरा गरौँ बरु होइन। मैले एउटा समाचारमा चाहिँ 11 लाख दुईजनालाई भनेर पढाएको छु है। अर्को खेलाडीको टिम पनि रहेछ एउटा, अर्को पनि उपविजेता भएर आएको रहेछ। जे होस् त्यो कुरा गरौँ क्या बरु।
रविन्द्र ढाटलाई 2 लाख, खोखो विश्वकप उपविजेता टोलीलाई 11-11 लाखको सम्मान।
ए त्यहाँ चाहिँ मैले पढेको चाहिँ 11 लाख भनेर लेखाएको थिएँ कि।
त्यो चाहिँ खोखो विश्वकप उपविजेता टोली।
ए जे होस् 2 लाखै भए पनि त होइन, उनलाई कमसेकम सम्मान भयो नि। राष्ट्रपतिज्यूले त बोलाएर एउटा माला लाएर चिया खुवाएर मात्रै पठाउनु भयो, अपमान गर्नुभयो भनेर न्युज आएको होइन। हेर्नु त, कमसेकम राष्ट्रपति कार्यालयले अपमान गरेको खेलाडीलाई महानगरपालिका बालन शाहले सम्झेन, यो कुरा गरौँ न, बालनको कुरा गरौँ न। हर्क साम्पाङले त्यहाँ त्यो तपाईँको चाहिँ बगरलाई चाहिँ डलर बनाइसक्यो, त्यो कुरा गरौँ। हेर्नुहोस्, काम गर्नेको कुरा गरौँ क्या, गफ गर्नेको कुरा तपाईँले पनि बन्द गर्नुहोस् अब। हेर्नुहोस्, त्यो मुख मात्रै चाहिँ तपाईँको बजाउनेको के कुरा गर्नु, मुख बजाएर मात्रै समस्या समाधान हुन्छ हो?
भनेपछि अब काम गर्नेको कुरा हुन्छ, गफ गर्नेको कुरा हुँदैन।
अब प्रशंसा गर्ने, टिप्पणी गर्ने भनेको काम गर्नेको, मुख बजाउनेको होइन, कुरा गर्नेको मात्रै होइन, गफ हान्नेको होइन। उठेर समेत बोलेर चाहिँ तपाईँको गफ दिनु नसक्ने मान्छेले अनि चाहिँ तपाईँको अब त्यस्तो मान्छेको टिप्पणी गर्नुहुन्छ त? हामीले टिप्पणी नगरौँ, हामीले हर्क साम्पाङको कुरा गरौँ, गोपी हमालको काम गरिरहेछन् उनको कुरा गरौँ होइन। अब अरू अरू चाहिँ तपाईँको चाहिँ बरु अभियन्ताहरूले चाहिँ बेला बेलामा कुरा गरिरहेको छ, ऊ आशिका तामाङको कुरा गरौँ बरु होइन, कहाँ कहाँ गएर चाहिँ तपाईँको चाहिँ उनले गरिरहेछ नि जे होस् होइन, उनको कुरा गरौँ। तर यो गफ गर्ने मात्रै मान्छेको चाहिँ कुरा नगरौँ।
हस्, उहाँहरूको नै आगामी दिनमा थप कुराकानी गर्दै जाउँला। आजको लागि यो समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।